हेलो सम्पूर्ण नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आइसकेका छौँ। हाम्रो माझमा चाहिँ आज यसरी प्रशस्त मात्रामा फलेका यी घङ्घरुहरू छन्। यी घङ्घरुहरू चाहिँ कस्ता खालका जुन खानाहरू हुन् भन्ने कुरामा हामी आज जानकारी दिनका लागि हजुरमाझ उपस्थित भइसकेका छौँ। मैले चाहिँ यहीँ नजिकै ल्याएर नुहाएको छु, यहाँ हेर्नुहोस् है, देख्न सक्नुहुन्छ हजुरले, यहाँ देख्न सक्नुहुन्छ हजुरले। यति मिठो फल छ नि यो। प्राकृतिक रूपमा दिएका देनहरूमध्ये धेरै फलहरू हामीले भनिसकेका छौँ, जुनमध्ये पनि यो चाहिँ असाध्यै धेरै स्वादिलो घङ्घरु भन्छ है। जहाँ पाए त्यहीँ यो फल हुँदैन, हजुरले देख्नु पनि भएको छैन होला सायद यो फल। तर यो फल तपाईँले खानुभयो र स्वाद दिनुभयो भने यति मिठो स्वाद हुन्छ यसमा, यसको भनेर कुरा गरेर साध्य छैन। तपाईँले यसको बारेमा चाहिँ हेर्नका लागि भिलेज हेल्थमा चाहिँ अनिवार्य तपाईँले उपस्थित भएर यस्ता जुन रानीवन भ्लग मार्फत हामीले दिएका भिडियोहरू मार्फत तपाईँले हेर्नुभयो भनेदेखि नेचुरल कुरा के हो, वनमा पाइने कुराहरू हामीले फलहरू के के खान सक्छौँ, खन्यु लगायत विभिन्न कुराहरू हामीले जानकारी दिइसकेका छौँ। तपाईँले असाध्यै मन पराउनु भएको र सँगै हामी आज यसको विषयमा पनि जानकारी दिन हामी अघि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ है, यसरी देख्न सक्नुहुन्छ है। हजुरले देख्न सक्नुहुन्छ यति मजाले फलेको छ, यहाँ देख्नुहोस् है। नेचुरल फलमध्येको पनि असाध्यै राम्रो फल, यसलाई घङ्घरु भन्छौँ र हामीले प्रशस्त मात्रामा खान सक्छौँ। यसबाट कुनै पनि हानि नोक्सानी भन्ने पुर्याउन सक्दैन यसले, र स्वाद भनेको यति गुलियो हुन्छ यसमा। ल हेर्नुहोस्, यसलाई घङ्घरु भन्छ है। सँगसँगै अर्को फल पनि देखाउन सक्छौँ हामी यसमा। हजुरले यस्तो फल देख्नु भएको छ है, यस्तै यो पनि अर्को नेचुरल रूपमा फल्ने फल भएको गर्दा हामी यसलाई प्रशस्त मात्रामा खान सक्छौँ। यहाँ हेर्नुहोस् है, यस्तो फलहरू घङ्घरु प्रायः जसो पहाडी इलाकामा जुन पहाडी भेगहरू छन् त्यस्तो भेगहरूमा यो अत्यन्तै धेरै मात्रामा फल्ने र पाइने फल हो। यो जहाँ पाइँदै पाइँदैन यो फल। यो फल पाइने क्षेत्र भनेको पहाडी इलाकाहरूमा प्रशस्त मात्रामा पाइन्छ र हामीले धेरैभन्दा धेरै खान सक्छौँ। यहाँनिर टन्नै प्रशस्त मात्रामा छ। यी यस्तोको त यो वनै छ, यो एरिया त वनै, यसको धेरैभन्दा धेरै मात्रामा वनै छ। हामीले चाहिँ यसलाई टिपेर ल्याएर 2-4 दिनमा पनि राखेर पनि खान सक्छौँ। यो चाहिँ अन्त तराई एरियाहरूमा खासै खासै यसको फलहरू चाहिँ उत्पादन भएको हुँदैन र पहाडी एरियामा भने चाहिँ यसको अत्याधिक धेरै मात्रामा फलहरू फल्ने र उत्पादन हुने क्षेत्रको रूपमा हामीले लिन सक्छौँ। त्यसैले गर्दा हजुरहरूले यो फल चिन्नु भएको छैन भनेदेखि यो च्यानलको नजिक आएर भन्नाले जुन रानीवन भ्लग मार्फत दिएका हरेक कुराहरू महत्त्वपूर्ण छन्, त्यसमध्येको पनि यो असाध्यै धेरै महत्त्वपूर्ण भिडियो हो। त्यसैले गर्दा यस्ता नेचुरल रूपमा फल्ने र प्रायः जसो जहाँ पाए त्यहीँ नफल्ने घङ्घरु जहाँ उत्पादन हुन्छ, घङ्घरुको बोट जहाँ हुन्छ त्यो एरियामा मात्रै यसको चाहिँ फलहरू पाउन सकिन्छ। यसको चाहिँ अब हामीले घङ्घरुको विशेषता भन्दाखेरि यस्तो खालको हुन्छ यो काँडा, यहाँ हेर्नु, यी यस्तो चिप्पट काँडा हुन्छ, यस्तो काँडा, यी काँडा, यी काँडा, काँडाहरू चाहिँ प्रशस्त मात्रामा काँडै काँडा यहाँ हेर्नु, काँडै काँडाले ढाकेको हुन्छ प्रायः जसो। हेर्नुहोस्, यसको जसले प्रशस्त मात्रामा सेवन गर्न सक्छ नि घङ्घरुको, त्यस्तो मान्छेहरूलाई कन्स्टिपेसन, कब्जियत जस्ता र विभिन्न खाना अपच हुने समस्याहरू भन्छ नि, त्यस्तो समस्याहरूबाट हामीले छुटकारा पाउँछ भन्ने कुराहरू सुन्न सक्छौँ। यदि त्यो नपाए पनि हामीले नेचुरल फल बजारमा हामीले जे जे पाउँछौँ त्यो किनेर खानुभन्दा त यो खानु त असाध्यै राम्रो होला नि त। त्यसैले गर्दा तपाईँले जहाँ उत्पादन हुन्छ यस्तो कुराहरू, त्यस्ता कुराहरू चाहिँ तपाईँले सेवन गर्ने गर्नुहोस्। अब तपाईँले आँप खाँदै हुनुहुन्छ सिजनमा, स्याउ खाँदै हुनुहुन्छ भने तिनीहरूमा विष नहालिकन विभिन्न ठाउँमा पुर्याएको हुँदैन। तर यस्ता जुन घङ्घरु भयो, हामीले अस्ति देखाएको खन्यु भयो, यस्ता कुराहरू न तपाईँले जहाँ पाए त्यहीँ पाउन सक्नुहुन्छ, जहाँ पाए त्यहीँ पाउन सक्नुहुन्न। तर त्यो जुन ठाउँमा उत्पादन हुन्छ त्यो साह्रै महत्त्वपूर्ण। न त्यसमा कुनै पनि विषाक्त पदार्थहरू हालिएको छ, न शरीरलाई हानि कुर्ने गर्नेहरू कुनै पनि त्यसमा समावेश गरिएको छ। कुनै पनि कुराहरू समावेश नगरेको हुनाले गर्दा यस्ता कुराहरू चाहिँ हामीले आजैबाट सेवन गर्न सक्छौँ। काँडाले घोपो घोपोस् घोपे पनि यस्तो स्वादिलो कुराहरू खानका लागि। ल हेर्नुहोस्, यो काँडाबाट चाहिँ जोगिनुपर्छ यसलाई टिप्दाखेरि। एउटै रुखमा होला जग्गाको दुई पाखी जति हेर्नु है, एउटा मात्रै बुटो हो फेरि। एकजना मसिनो मसिनो हाँगाहरू। यसको चाहिँ विभिन्न लट्ठीहरू असाध्यै दह्रो हुन्छ भन्छन्। लट्ठीहरू बनाउनका लागि यसको प्रयोग गरिन्छ, जसले गर्दा हामीले धेरैभन्दा धेरै प्रयोग गरेर पनि खान सक्छौँ भन्ने कुराहरू छन्। ल हेर्नुहोस्, यी खानुहोस् है, खानुहोस् हजुरले पनि। हजुर कहाँबाट हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् है। यो फल कस्तो फल हो, के हो, कहाँ पाइन्छ भन्ने कुरा थप कुराहरू जान्न मन इच्छा हुनसक्छ। हजुरलाई विभिन्न कुराको बारेमा अवस्था हुन मन लाग्छ नि हजुरहरूलाई। त्यसले गर्दा तपाईँले चाहिँ अवश्य पनि यसको बारेमा जान्नका लागि चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है। त्यसबारेमा हामीले भन्न सक्छौँ, हजुरलाई जानकारी दिन सक्छौँ र यसको बारेमा थप कुराहरू आवश्यक परेमा हामी उपलब्ध, यसको स्वाद कस्तो हो भन्ने कुराहरू हजुरलाई सबैलाई थाहा नहुन सक्छ। यस्ता घङ्घरहरू प्रायः जसो नदेखेको पनि हुनसक्छ कतिपय ठाउँमा। यो सबै ठाउँमा पाइँदैन। पहाडी इलाकाको माथिल्लो भाग 12 देखि 1600 को बिचमा मात्रै पाइन्छ। यो जहाँ पाए त्यही यो पाइने फल पनि होइन है। तर यो हामीले रोप्नुपर्ने फल पनि होइन, हामीले रोपेर फलाउनु पर्ने फल होइन, यो आफै फल्ने फल भएकोले गर्दा हामीले जहाँसुकै उत्पादन गर्न सक्छौँ। आफ्नो खुसीले उत्पादन गर्दा हुन्छ भन्ने कुरा होइन, यो नेचुरल कुरा जहाँ पनि हुनसक्छ। त्यसैले गर्दा 1200देखि 1500-1600को हाइटमा चाहिँ तपाईँ जानुभयो भने प्रायः जसो पाउन सक्नुहुन्छ। तर अहिले धेरै ठाउँमा चाहिँ आगो लागेले गर्दा यो मर्न लागिसक्यो है। त्यसैले गर्दा वनको संरक्षण गर्नु पनि तपाईँ हाम्रो दायित्व हो भन्दै हामी यो भिडियोबाट कस्तो लाग्यो त? असाध्यै पनि महत्त्वपूर्ण कुराहरू यो च्यानलबाट जानकारी पाइराख्नु भएको छ। हजुरले महत्त्वपूर्ण जानकारी पाउनुभयो भन्ने आशा व्यक्त गर्दै हामी यो भिडियो बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते।